गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको नारी समूहको पहलमा गोर्खाल्याण्डको मागप्रति सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले शुक्रबार दार्जीलिङस्थित सुमेरी मञ्चमा पथसभा आयोजना गरिएको छ। कार्यक्रममा सहभागी नारी सामाजिक अभियन्ताहरूले गोर्खाल्याण्डको माग ऐतिहासिक, संवैधानिक तथा जनभावनासँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएको बताएका छन्। उनीहरूले गोर्खाल्याण्डको मुद्दालाई शान्तिपूर्ण र लोकतान्त्रिक माध्यमबाट अघि बढाउँदै सरकार समक्ष जनताको आवाज पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। पथसभामा गोर्खाल्याण्डको मागलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सरकारसँग आग्रह गरिएको थियो। साथै आन्दोलनलाई अझ सशक्त र जनमुखी बनाउँदै लैजान सबै पक्षलाई एकताबद्ध हुन आह्वान समेत गरिएको आयोजकले जनाएको छ।
जुन आज तपाईँहरूले गिताङ्गे डाँडामा एउटा पोस्टर टाल्ने काम गर्नुभयो, यहाँबाट स्पिच दिने काम गर्नुभयो, यसको विषयमा जानकारी दिनु न, खास तपाईँहरूले के गर्नुभयो?
विशेष गरी अब सबैजनालाई जय गोर्खा। आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका नारी अभियन्ताहरूले यो एउटा कार्यक्रम यहाँनिर जुन चाहिँ एउटा गिताङ्गे डाँडामा एउटा कार्यक्रम आयोजना गर्यौँ। स्पेसली विशेष गरेर अब हामी चाहिँ एउटा पर्मानेन्ट सल्युसन चाहिँ गोर्खाल्याण्ड मात्रै हो भन्नु चाहिँ हामी चाहन्छौँ र सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ हामी विशेष गरेर, किनभने अब वर्षकालीन सत्र सुरु हुन लाग्यो होइन, र यस वर्षकालीन सत्रमा चाहिँ एउटा गोर्खाल्याण्डको बिल आउनु सकोस् सदनमा है। र यो पालि चाहिँ अब बीजेपी सरकारले, किनभने बीजेपी सरकारले अहिलेसम्म हामीलाई जुन एउटा गोर्खाहरूको अब जुन एउटा न्यायको कुरा आइराखेको छ होइन, त्यसमा उहाँहरूले जुन अब हामीलाई एउटा जुन एउटा वचन दिनुभएको छ, त्यसमा जति पनि गोर्खाल्याण्ड पक्षधारकाहरू, गोर्खाल्याण्ड चाहनेहरूले त गोर्खाल्याण्डै कै दिनुहुन्छ, गोर्खाल्याण्डकै डिमान्डलाई नै हामीले एउटा प्रेसर गर्ने कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो वर्षकालीन सत्रमा चाहिँ संसदमा चाहिँ गोर्खाल्याण्डको बिल आउनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो है।
जुन आज तपाईँहरू पोस्टरहरू टालेको हामीले देख्यौँ, यसमा मेन के उल्लेख गर्नुभएको छ यो पोस्टरमा?
अब विशेष गरेर अब त्यो पोस्टरहरू त्यही नै हो हाम्रो। यो हामीले जुन एउटा यहाँको जुन एउटा हाम्रो जुन एउटा माग छ, त्यो माग चाहिँ झट्टभन्दा झट्ट पुरा हुनुपर्छ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरेर आजको यस एउटा यो हाम्रो कार्यक्रमको एउटा कारण चाहिँ यो पनि रहेको छ कि जस्तै जिटिए रद्द हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। तर अब जिटिए यदि रद्द भइहाल्यो भने फेरि सरकारले त एउटा व्यवस्था त दिनु पर्यो, तर अब त्यो व्यवस्था चाहिँ के हो त होइन। त्यसले
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
गर्दाखेरि चाहिँ बरु विलम्ब भयो भने पनि व्यवस्था चाहिँ गोर्खाल्याण्डै हुनुपर्छ। अब विलम्ब हुँदा के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा भनाइ स्पष्ट छ, यदि यो जिटिएलाई चाहिँ सरकारकै थ्रुबाट होइन, उनीहरूले नै एउटा प्रशासकहरू राखेर यो चलाउनुहुन्छ भने पनि ठिक छ, तर त्यसलाई चाहिँ एउटा एकतर्फी एउटा पार्टीगत हिसाबले पार्टीले चलाएको जस्तो नगरेर होइन, एउटा सरकारले नै यस जिटिएलाई चाहिँ चलाएर त्यसको मियादसम्म है एउटा निष्पक्ष र निस्वार्थ भएर चलाएर एउटा पर्मानेन्ट सल्युसनै गोर्खाल्याण्डको निम्ति चाहिँ काम गरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य।
यो पुरा दुई भागमा विभाजन हुँदैछ नि, तपाईँहरू गोर्खाल्याण्डको लागि काम गर्छु भन्नुहुँदैछ, फेरि अर्कोतर्फ फेरि यो जिटिए चलायो भने पनि सरकारले चलाओस् भन्ने यो दुई कुरा भयो नि तपाईँको।
पक्का पक्का। होइन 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 होइन, यो अहिले मैले भन्न चाहेको कुरा त टेक्निकल कुराको कुरा हो, टेक्निकल वेको कुरा हो। किनभने जो मियाद छ नि त, जिटिएको त एउटा मियाद छ। हामीले भन्न चाहेको कुरा चाहिँ के हो भन्दा चाहिँ जिटिए चाहिँ अहिले नै त जिटिए रद्द गर्नु सकिँदैन। जिटिए अहिलेको अहिले नै आजको भोलि जिटिए रद्द गर्नुलाई हो भने त त्यसो भए त यहाँ त कुनै एउटा व्यवस्था हुनु पर्यो नि त। र हामी चाहन्छौँ नि आजको भोलि व्यवस्था चाहिँ के त गोर्खाल्याण्ड सरकार त आजको भोलिको व्यवस्था गोर्खाल्याण्ड त दिने त्यसको पनि एउटा नियम हुन्छ, त्यसको पनि एउटा वे छ। त्यसले गर्दा आजको भोलि रद्द हुने बित्तिकै गोर्खाल्याण्ड भन्ने कुरा त आउँदैन। त्यसले गर्दा जुन मियाद छ त्यति मियादभरिको मात्रै हामीले यहाँनिर कुरा गरिरहेका छौँ है। त्यति मियादभरि चाहिँ सरकारले नै निस्वार्थ र निष्पक्ष भएर चाहिँ एउटा प्रशासकले चलाएको जस्तो प्रकारले उनीहरूले गर्नु पर्यो, तर टोटली यसलाई चाहिँ एउटा भाजपा सरकारले चलाएको जस्तो चाहिँ हामी त्यो चाहिँ चाहँदैनौँ।
जुन तपाईँले भन्नुहुँदैछ है, यो कुरा ठिकै हो, तर यही कुरालाई लिएर तपाईँहरूले कसै हाम्रो प्रशासन अहिले एमपी छ है, एमएलए छ, नयाँ छ, नयाँ वर्तमान सरकार छ, यही विषयलाई लिएर तपाईँले कुनै यस्तै यही विषयलाई मेमोरेन्डम चढाउने त्यस्तो केही सोच्नु भएको तपाईँहरूले?
ज्यू ज्यू, अहिले त्यो मेमोरेन्डम चढाएको छैन, तर हाम्रो आज यस गिताङ्गे डाँडाबाट हाम्रो स्पष्ट अडान हामी बुझाउन चाहेको हो सरकारलाई है। अब आफ्नो आफ्नो पार्टीगत हिसाबले आफ्नो आफ्नो उनीहरूको स्पष्ट अडानहरू त छ, तर आज यहाँ मिडिया मार्फतै म गोर्खाल्यान्ड एक्टिभिस्टको चाहिँ स्पष्ट अडान चाहिँ हामी त्यही नै भन्न चाहन्छौँ। हामी जिटिएको पक्षधर भन्ने कुरो होइन, भोलि गएर जिटिआरको पनि पक्षधर भन्ने कुरो होइन। हामीलाई एउटा पर्मानेन्ट सल्युसन चाहिएको, त्यो चाहिँ हो गोर्खाल्यान्ड है। तर गोर्खाल्यान्ड आजको भोलि यति चाँडै भन्ने होइन, त्यसको पनि एउटा प्रोसेस छ। भन्नुको अर्थ के हो, यसपालिको वर्षकालीन सत्रमा त संसदमा त आउनु पर्यो नि, गोर्खाल्यान्डको बिल आउनु पर्यो। अनि हामी चाहन्छौँ यसपालिको वर्षकालीन सत्रमा चाहिँ गोर्खाल्यान्डको बिल चाहिँ आएको हुनुपर्छ सरकारकै पक्षबाट।
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तपाईँ के हुनुहुन्छ?
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको म नारी अभियन्ताको म एउटा पदभार लिएर काम गरिरहेको छु। धन्यवाद।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.